तपाई अहिले एनसीसी युकेद्वारा सञ्चालित उपहार टेलिभिजन हेर्दै हुनुहुन्छ।
प्रेम कार्कीज्यू, यहाँले क्रिसमसलाई कसरी बुझ्नु भएको छ? वास्तवमा क्रिसमस चाहिँ के हो?
धन्यवाद, जय मसीह। म पास्टर प्रेम कार्की। मेरो पहिला अलिकति म परिचय दिन्छु। हाम्रो मण्डली चाहिँ जवाहर विश्वासको मण्डली, टिकाथली, ललितपुर हो। विशेष गरेर क्रिसमसको विषयमा चाहिँ क्रिसमस चाहिँ हाम्रो महान परमेश्वरले हामी मानिसहरूलाई उद्धार र मुक्ति दिनको निम्ति प्रभु येशू ख्रीष्ट संसारमा पठाएको जन्मदिनलाई हामीले चाहिँ क्रिसमसको रूपमा मनाउने गर्छौँ र विश्वभरिका मण्डलीहरूले चाहिँ बडो हर्षोल्लासका साथ हाम्रो उद्धारकर्ता प्रभु येशू ख्रीष्टको जन्मदिनलाई मनाउने गरिरहेका छन् र त्यही अनुरूपमा हामी नेपालका क्रिस्चियनहरूले पनि क्रिसमसलाई चाहिँ बडो हर्षोल्लासका साथ सबै परिवार मिलेर हाँसी खुसी र आनन्दले नै हामी मनाउने गर्दछौँ र यो एउटा चाहिँ नेपालको लागि, विश्वको लागि नै एउटा महत्त्वपूर्ण चाड हो भनेर हामी लिन सक्छौँ।
बाइबलमा कहीँ पनि यो उत्सव हो, यसलाई मनाउनुपर्छ भनेर कहीँ उल्लेख भएको छैन। यहाँले भन्दै हुनुहुन्छ मनाउनुपर्छ क्रिसमस भनेर, मनाउनै पर्छ भन्ने छ क्रिसमस?
होइन, बाइबलमा नभएका कुरा हामी धेरै गर्छौँ, तर बाइबलमा भएका कुरा मात्रै गर्ने हो भने त्यो सायद कमै हुन्छ होला। बाइबलमा नभएका कुरा अरू अरू पनि हामी धेरै मनाउने गर्छौँ र बाइबलमा चाहिँ प्रभु येशू ख्रीष्ट जन्मेको हो भनेर त उल्लेख भएको छ नि त। एउटा मिति मात्र हामीलाई यो नै हो भन्ने कुरा थाहा नभए पनि धेरै विद्वानहरूले चाहिँ सायद यही समयमा नै प्रभु येशू ख्रीष्ट जन्मेको हुनुपर्छ भन्ने एउटा हिसाबले चाहिँ प्राचीन मण्डलीहरूले जसरी त्यो मिति तय गरेर राखेर आउनुभयो, त्यसैलाई अहिले हामी सबैले फलो गर्दैछौँ। तर प्रभु येशू ख्रीष्ट जन्मिनु भएको हो र त्यो जन्मदिन, त्यो प्रभु येशू ख्रीष्टको जन्मदिनलाई चाहिँ हामी सबै इसाई समुदायहरूले हामीले एकदमै खुसी साथ मनाउनुपर्छ, किनभने उहाँ जन्मिनु भएको थिएन र उहाँ क्रुसमा गएर मर्नु भएको थिएन भने हामीले उद्धार र मुक्ति पाउने थिएनौँ विश्वका मानिसहरूले। त्यस कारणले गर्दा क्रिसमस एकदमै महत्त्वपूर्ण छ र हामीले चाहिँ यसलाई एकदमै महत्त्वपूर्णका साथ नै मान्नुपर्ने हुन्छ भन्ने मलाई लाग्दछ।
तर कतिपय क्रिस्चियनहरूले नेपालमा पनि त क्रिसमसलाई किन मनाउने, बाइबलमा लेखेकै छैन, किन मनाउने भनेर त्यसरी विवाद गरिराखेका छन् नि, उनीहरूले आफ्नो विचार व्यक्त गरिराखेका छन्।
होइन, यस्तो विवादहरू मैले पनि सुनेको छु, मैले नि पाएको छु। अब उहाँहरूले मनाउनु हुन्न, किन मनाउनु हुन्न त्यो कुरातिर म धेरै वाद विवाद गर्न पनि चाहन्न। उहाँहरूलाई त्यही ठिक लाग्यो, त्यही गर्नुभयो। तर उहाँहरूले चाहिँ क्रिसमस मनाउनु भएन भन्दैमा प्रभु येशू ख्रीष्ट नजन्मिनु भएको त होइन नि त। प्रभु येशू ख्रीष्ट जन्मिनु भएको हो र हामीले चाहिँ त्यो जन्मको दिनलाई हामी उहाँ जन्मेको हो भनेर नै उत्सव मनाएको दिनभन्दा पनि अझ विशेष गरेर। त्यसकारण उहाँहरूले अब मनाउनु भएन भने पनि हामी विरोध गर्दैनौँ र अब मनाउनलाई पनि उहाँहरूले विरोध नगर्दा नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
वास्तवमा यो क्रिसमसका दिन, विशेष गरी 25 डिसेम्बरका दिन संसारभरि क्रिस्चियन मात्र होइन, यो त नन क्रिस्चियनहरूले पनि मनाउने गर्छन् अहिले त होइन, अन्तर्राष्ट्रिय उत्सव अथवा चाड पनि भइसक्यो क्रिसमस चाहिँ। यो दिन चाहिँ कसरी के सन्देश दिनुपर्छ?
अब यो दिन चाहिँ अब विशेष गरेर अझ विश्वास नगरेका व्यक्तिहरू, ख्रीष्टलाई विश्वास नगरेका व्यक्तिहरूको निम्ति नै हाम्रो प्रभु येशू चाहिँ संसारका मानिसहरूको उद्धारकर्ता र मुक्तिदाता भएर जन्मिनु भएको हो र त्यही भएर नै हामीले मनाउँछौँ भनेर नै हामीले एउटा सुसमाचारको सन्देश हामीले राम्रोसँग दिन सक्छौँ र यो एकदमै महत्त्वपूर्ण पनि छ र यो सन्देश चाहिँ हामीले एकदमै उहाँहरूलाई बुझाउनको निम्ति राम्रो अवसर पनि पाएका छौँ भन्ने मलाई लाग्छ।
अनि क्रिसमस यो त एउटा, यसलाई हामीले अथवा नेपाली चर्चहरूले क्रिसमसलाई एउटा सुसमाचारको उत्सवको रूपमा लिन सक्छन्?
सक्छौँ हामी यो क्रिसमसलाई चाहिँ सुसमाचारको एउटा उत्सव भनेर पनि भन्न सकिन्छ, किनभने त्यो नै हो हाम्रो उत्सव नै। सुसमाचार प्रभु येशू नजन्मेको भए शुभ समाचार नै हुने थिएन र त्यसलाई चाहिँ हामीले एउटा सुसमाचारको उत्सव भनेर पनि मनाउन सकिन्छ।
अन्तमा नेपालमा भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू तथा प्रवासमा भएका विश्वभरमा छरिरहेका नेपाली क्रिस्चियन अथवा गैर क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूलाई क्रिसमसको अवसरमा केही शुभकामना सन्देश व्यक्त गर्न चाहनुहुन्छ?
धन्यवाद। एकदमै राम्रो सोधनी गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। 2076 को यो पुस 9 गते, अहिले 9 गते परेको छ, सधैँ 10 गते पर्थ्यो डिसेम्बर 25 तारिक, 25 तारिक नै छ, तर हाम्रो नेपालमा चाहिँ अहिले 9 गते परेको छ। 2076 पुस 9 गते पर्ने यस महान क्रिसमसको उपलक्ष्यमा सम्पूर्ण नेपालका मण्डली, इसाई परिवारहरू र विश्वभरि रहेका इसाई परिवारहरूलाई म क्रिसमसको विशेष विशेष शुभकामना दिन चाहन्छु। मेरो चर्च जोहार विश्वासको मण्डली, टिकाथली, ललितपुर र मेरो नाम पास्टर प्रेम कार्की।